नमस्ते अनि कोन्चिवा साथीहरू, आज हामी एन्फोमा आउने खान्जीहरू र जेएफटीमा आउने खान्जीहरू पढ्न गइरहेका छौँ। त्यसको मिनिङ पनि पढ्दैछौँ है त। भिडियोलाई सुरुवात गरौँ है त। फर्स्टमा रहेको छ ओकिमास। यो खान्जी चाहिँ के हो त? ओकिमासको खान्जी हो है। यो खान्जी है ओकिमास। ओकिमास, ओकिमास भनेको चाहिँ उठ्नु है त। सुतेर उठ्नुलाई चाहिँ ओकिमास भनेर भन्छ है त। ओकिमास, ओकिमास भनेको चाहिँ के हो त? उठ्नु है त। सुतेर उठ्नुलाई चाहिँ ओकिमास भनेर भन्छ भने ओकिमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। ओकिमास, ओकिमास भनेको के हो त? उठ्नु है। उठ्नुलाई ओकिमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ नेमास। नेमास यो के हो त? नेमासको खान्जी हो है। नेरुको खान्जी हो। नेमास भनेको के हो? सुत्नु। सुत्नुलाई नेमास भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है। यो चाहिँ के हो त? नेमासको खान्जी हो है। त्यसै गरी नम्बर 3 मा रहेको छ उरिमास। उरिमास, उरिमास भनेको के हो त? बेच्नु है। सामानहरू किनबेच बेच्नुलाई चाहिँ उरिमास भनेर भनिन्छ भने उरिमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। उरिमास, उरिमास भनेको के हो त? बेच्नु। बेच्नुलाई उरिमास भनेर भनिन्छ है। त्यसै गरी नम्बर 4 मा रहेको छ इमास। यो चाहिँ के हो त? इमासको खान्जी हो है। इमास, इमास भनेको चाहिँ भन्नु है त। भन्नुलाई चाहिँ इमास भनेर भन्छ है जापानिजमा है। भन्नु है। भन्नुलाई चाहिँ के हो त? इमास भनेर भनिन्छ भने खान्जी चाहिँ एकदम सजिलो हुन्छ है। यो चाहिँ इमासको खान्जी हो है। इमास भनेको चाहिँ भन्नु, भन्नुलाई चाहिँ इमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 5 मा रहेको छ वाराइमास। वाराइमास, वाराइमास भनेको चाहिँ हाँस्नु है। हाँस्नुलाई के भन्छ त? वाराइमास भनेर भनिन्छ भने वाराइमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। कस्तो हुन्छ त? यस्तो हुन्छ है त। यस्तो हुन्छ है। वाराइमास, वाराइमास भनेको चाहिँ के हो त? हाँस्नुलाई चाहिँ वाराइमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 6 मा रहेको छ नाकिमास। नाकिमास यो चाहिँ के हो त? नाकिमासको खान्जी हो है। नाकिमास यो आयो भने चाहिँ रुने जनाउँछ है। नाकिमास, नाकिमास भनेको चाहिँ रुनुलाई चाहिँ नाकिमास भनेर भनिन्छ भने नाकिमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 7 मा रहेको छ नोरिमास। नोरिमास, नोरिमास भनेको चाहिँ चढ्नु है त। जस्तै बस, ट्रेन, बाइक, साइकल जे पनि चढ्नुलाई चाहिँ नोरिमास भनेर भन्छ है त। नोरिमास, नोरिमास भनेको चाहिँ के हो त? चढ्नुलाई चाहिँ नोरिमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। नोरिमास, नोरिमास भनेको के हो त? चढ्नुलाई नोरिमास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 8 मा रहेको छ हाराइमास। हाराइमास, हाराइमास भनेको चाहिँ तिर्नु है त। जस्तै केही कुराहरूको बिल तिर्नुलाई चाहिँ हाराइमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। हाराइमास, हाराइमास भनेको के हो त? तिर्नु है। तिर्नुलाई चाहिँ हाराइमास भनेर भनिन्छ। त्यसै गरी अब 9 मा रहेको छ ओरिमास। ओरिमास, ओरिमास भनेको चाहिँ ओर्लिनु अथवा तल झर्नुलाई चाहिँ ओरिमास भनेर भनिन्छ है त। ओरिमास भनेको के हो त? झर्नु अथवा ओर्लनु। त्यसै गरी नोरिमास भनेको चाहिँ चढ्नु है त। नोरिमास भनेको चढ्नु, ओरिमास भनेको चाहिँ झर्नु है, अथवा ओर्लनु अथवा झर्नुलाई चाहिँ ओरिमास भनेर भनिन्छ है त। त्यसै गरी ओरिमासको खान्जी चाहिँ यस्तो हुन्छ है। अब नम्बर 10 मा लागौँ। 10 मा रहेको छ इरेमास। यो खान्जी चाहिँ के हो त? इरेमासको खान्जी है। इरेमास, इरेमास भनेको चाहिँ के हो त? चाहिँ इरेमास खान्जी है। इरेमास भनेको चाहिँ भित्र राख्नु अथवा केही कुराहरू अब जस्तै यो मार्करलाई मैले भित्र राखेको भने यसलाई चाहिँ इरेमास भनेर भन्छ त। पकेटमा राखेकोलाई चाहिँ इरेमास भनेर भनिन्छ है। त्यसै गरी नम्बर 11 मा रहेको छ दासीमास। दासीमास चाहिँ के हो त? दासको खान्जी हो है। दासीमास, दासीमास भनेको चाहिँ झिक्नु है त। यो भित्र राखेको पेन अथवा मार्करलाई मैले झिक्नुलाई चाहिँ के भन्छ? दासीमास भनेर भन्छ है त। दासीमास भनेको चाहिँ के हो त? झिक्नु है। झिक्नुलाई दासीमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 12 मा रहेको छ फुतोरिमास। फुतोरिमास है त। 12 को चाहिँ के हो त? फुतोरिमास। फुतोरिमास भनेको चाहिँ मोटाउनु, मोटाउनुलाई चाहिँ फुतोरिमास भनेर भनिन्छ है त। यो ओकीको खान्जीमा सानो तलबाट सानो यस्तो धक्का तान्यो भने त्यो चाहिँ फुतरीमास हुन्छ है त। त्यो भनेको चाहिँ मोटाउनुलाई चाहिँ फुतरीमास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 13मा रहेको छ ओकिमास। यो चाहिँ के हो त? ओकिमासको खान्जी है। ओकिमास, ओकिमास भनेको चाहिँ राख्नु है त। जस्तै यो मार्करलाई मैले यहाँ राखेँ, यसलाई चाहिँ के हुन्छ त? ओकिमास भनेर भन्छ है त। त्यही हो है, ओकिमास भनेको चाहिँ यो ओकिमासको, यो खान्जीको ओकिमासकै त्यो अर्थ लाग्छ है त। ओकिमास भनेको के हो त? राख्नुलाई ओकिमास भनेर भनिन्छ है त। यो ओकिमास भनेको उठ्नु, यो ओकिमास भनेको चाहिँ राख्नु है, नझुकिनु होला है त। यो ओकिमास भनेको चाहिँ के हो त? उठ्नु हो भने यो ओकिमास भनेको चाहिँ राख्नु है त। त्यसै गरी नम्बर 14मा रहेको छ हिक्कीमास। यो चाहिँ के हो त? हिक्कीमास खान्जी हो है। हिक्कीमास, हिक्कीमास भनेको चाहिँ के हो त? तान्नु, तान्नुलाई चाहिँ हिक्कीमास भनेर भनिन्छ भने हिक्कीमासको खान्जी चाहिँ यस्तो हुन्छ है। सजिलो छ है त तान्नु है। हिक्कीमास, हिक्कीमास भनेको के हो त? तान्नुलाई हिक्कीमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 15मा रहेको छ ओबोएमास। यो चाहिँ के हो त? ओबो, यो चाहिँ ओबोएमासको खान्जी हो है। ओबोएमास, यो चाहिँ के हो त? ओबोएमासको खान्जी हो है। ओबोएमास, ओबोएमास भनेको चाहिँ सम्झिनुलाई चाहिँ ओबोएमास भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। ओबोएमास, ओबोएमास भनेको के हो त? सम्झिनु है त। सम्झिनुलाई ओबोएमास भनेर भनिन्छ भने त्यसै गरी नम्बर 16मा रहेको छ वासुरेमास। यो चाहिँ के हो त? वासुरेमास है त। वासुरेमास, वासुरेमास भनेको चाहिँ बिर्सनु है त। बिर्सनुलाई चाहिँ वासुरेमास भनेर भनिन्छ है त। वासुरेमास भनेको त बिर्सनु हो भने वासुरेमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। वासुरेमासको खान्जी चाहिँ यसले जनाउँछ है। त्यसै गरी अब नम्बर 17मा रहेको छ हाजिमारीमास। यो चाहिँ के हो त? हाजिमारीमास। हाजिमारीमास भनेको चाहिँ सुरु हुनु अथवा स्टार्ट हुनुलाई चाहिँ हाजिमारीमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। हाजिमारीमास, हाजिमारीमास, हाजिमारीमास भनेको के हो त? सुरु हुनु अथवा स्टार्ट हुनुलाई चाहिँ हाजिमारीमास भनेर भनिन्छ भने त्यसै गरी अब नम्बर 18मा रहेको छ यो खान्जी के को होला त? यो खान्जी चाहिँ ओवारीमासको खान्जी हो है। ओवारीमास, ओवारीमास भनेको चाहिँ सकिनु है त। हाजिमारीमास भनेको यस्तो खान्जी हुन्छ भने वारीमास भनेको चाहिँ यस्तो खान्जी हुन्छ त। ओवारीमास, वारीमास भनेको चाहिँ के त? समाप्त हुनु अथवा सकिनुलाई चाहिँ ओवारीमास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 19मा रहेको छ आकेमास। आकेमास, यो चाहिँ के हो त? आकेमासको खान्जी हो है। यो चाहिँ आकेमासको खान्जी हो है त। आकेमास, आकेमास भनेको चाहिँ खोल्नु है त। जस्तै ढोका खोल्नु अथवा जे पनि खोल्नु। अब मानव नर्मली बुझ्दा ढोका खोल्नु नै बुझ्नु होइन, खोल्नुलाई चाहिँ आकेमास भनेर भनिन्छ है त। आकेमास, आकेमास भनेको चाहिँ के हो त? खोल्नु हो भने खान्जी चाहिँ यस्तो हुन्छ है त, आकेमास। त्यसै गरी यो के हो र? नम्बर 20मा रहेको छ, एकदम सजिलो छ है। यसकै उल्टो हो, यो चाहिँ सिमेमासको खान्जी हो है त। चाहिँ सिमेमासको खान्जी हो भने यसको अर्थ चाहिँ के हुन्छ? बन्द गर्नु है त। अघि भर्खरै हामीले आकेमास भनेको थियो, त्यो चाहिँ के हो? खोल्नु, र यो चाहिँ सिमेमास भनेको चाहिँ बन्द गर्नुलाई चाहिँ सिमेमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। आकेमास र सिमेमासको खान्जी यस्तो हुन्छ है। त्यसै गरी नम्बर 21मा रहेको छ ओसिमास। यो चाहिँ के हो त? ओसिमासको खान्जी हो है। ओसिमास, ओसिमास भनेको चाहिँ के हो त? थिच्नु है त। थिच्नुलाई चाहिँ ओसिमास भनेर भन्छ। जस्तै बटमहरू थिच्नुलाई चाहिँ ओसिमास भनेर भन्छ भने ओसिमासको खान्जी यस्तो हुन्छ र थिच्नु भनेको के हो त? ओसिमास हो है त। र भोकाबुलरी चाहिँ त्यो भयो है। ओसिमास भनेको के हो त? थिच्नुलाई चाहिँ ओसिमास भनेर भनिन्छ र खान्जी यस्तो भयो है। अब नम्बर 22मा जाउँ। 22मा रहेको छ यो चाहिँ खासी मासु खान्जी है। खासी मास, खासी मास भनेको चाहिँ उधारो दिनु अथवा सापटी दिनुलाई चाहिँ खासी मास भनेर भन्छ है त। उधारो दिनु अथवा सापटी दिनुलाई चाहिँ खासीमास भनेर भनिन्छ भने खासीमासको खान्जी चाहिँ यस्तो हुन्छ है त। र यसको अर्थ चाहिँ के हुन्छ त? उधारो दिनु हुन्छ है त। खासीमास, खासीमास भनेको चाहिँ के त? उधारो दिनु है। उधारो दिनुलाई चाहिँ खासीमास भनेर भनिन्छ। त्यसै गरी नम्बर 23 मा रहेको छ के हो त यो? यो खान्जी के को खान्जी होला? यो खान्जी चाहिँ यसको उल्टो है त फेरि है। यो चाहिँ खारीमास है। खारीमास, खारीमास भनेको चाहिँ सापट्टि लिनु अथवा उधारो लिनुलाई चाहिँ खारीमास भनेर भनिन्छ है त। खारीमास, खारीमास भनेको चाहिँ त सापट्टि लिनु अथवा उधारो लिनुलाई चाहिँ खारीमास भनेर भनिन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है। खासु भनेको दिनु, खारिरु भनेको चाहिँ लिनु है। यो दुइटै सापट्टिमा रिलेटेड हुन्छ है त। अब नम्बर 24 मा रहेको छ खाङ्गाए मास। यो चाहिँ के हो त? खाङ्गाए मासको खान्जी हो है। खाङ्गाएरुको खान्जी हो है त यो खाङ्गाए मास। खाङ्गाए मास भनेको चाहिँ सोच्नुलाई चाहिँ खाङ्गाए मास भनेर भनिन्छ भने खाङ्गाए मासको खान्जी चाहिँ यस्तो हुन्छ है त। खाङ्गाए मास, खाङ्गाए मास भनेको के हो त? सोच्नु विचार गर्नुलाई चाहिँ खाङ्गाए मास भनेर भनिन्छ है त। र खान्जी यस्तो हुन्छ। त्यसै गरी अब नम्बर 24 मा रहेको छ, 25 मा रहेको छ नाराई मास। यो खान्जी चाहिँ के हो? नाराई मासको खान्जी हो है। यो चाहिँ के हो त? नाराई मासको खान्जी हो है। यो चाहिँ नाराई मासको खान्जी हो है त। नाराई मास, नाराई मास भनेको चाहिँ सिक्नुलाई चाहिँ नाराई मास भनेर भन्छ है त। बेन्कोसी मास भनेको पढ्नु हो भने नाराई मास भनेको चाहिँ सिक्नु है त। सिक्नु भनेको चाहिँ के हो त? नाराई मास हो है त। नाराई मास भनेको चाहिँ सिक्नु हो भने नाराई मासको खान्जी चाहिँ यस्तो हुन्छ है त। नाराई मास, नाराई मास भनेको के हो त? सिक्नु है। सिक्नुलाई नाराई मास भनेर भनिन्छ है त। अब त्यसै गरी नम्बर 26 मा रहेको छ खाची मास। यो चाहिँ खाची मासको खान्जी हो है त। यो चाहिँ खाची मासको खान्जी है। खाची मास, खाची मास भनेको चाहिँ जित्नुलाई चाहिँ खाची मास भनेर भन्छ है त जापानिजमा। खाची मास भनेको के हो त? जित्नु हो भने खाची मासको खान्जी चाहिँ यस्तो हुन्छ है। खाची मास, खाची मास भनेको के हो त? जित्नुलाई चाहिँ खाची मास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 27 मा रहेको छ सुमी मास। यो खान्जी चाहिँ सुमी मास हो त। सुमी मास भनेको चाहिँ के हो त? बस्नु, बस्नुलाई चाहिँ सुमी मास भनेर भन्छ भने सुमी मासको खान्जी चाहिँ यस्तो हुन्छ है त। सुमी मास, सुमी मास भनेको के हो त? बस्नु र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। सुमी मास, सुमी मास भनेको के हो त? बस्नु है। बस्नुलाई चाहिँ सुमी मास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 28 मा रहेको छ सुत्ते मास। यो खान्जी चाहिँ के हो त? सुत्ते मासको खान्जी हो है त। सुत्ते मास, यो चाहिँ सुत्ते मासको खान्जी हो है त। सुत्ते मास, सुत्ते मास भनेको चाहिँ फाल्नु हुन्छ है त। फाल्नु, फाल्नु हुन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। सुत्ते मास भनेको चाहिँ फाल्नु है त। यसलाई फालिदिनु, त्यो भनेको के हो त? सुत्ते मास है त। सुत्ते मास भनेको चाहिँ फाल्नु है। फाल्नु भनेको खान्जी चाहिँ यस्तो हुन्छ। अब त्यसै गरी 29 मा रहेको छ यासुमी मास। यासुमी मास भनेको चाहिँ आराम गर्नु अथवा बिदा लिनुलाई चाहिँ यासुमी मास भनेर भनिन्छ है त। यासुमी मास, यासुमी मास भनेको चाहिँ के हो त? आराम लिनु अथवा बिदा लिनुलाई चाहिँ यासुमी मास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ त। यो खान्जी एकदमै सजिलो छ है। यासुमी मासको खान्जी है सजिलो छ है त। यो खान्जी चाहिँ सजिलो छ भने यसको अर्थ के हुन्छ? बिदा लिनु अथवा आराम गर्नुलाई चाहिँ यासुमी मास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 30 मा रहेको छ देकीमास। यो खान्जी चाहिँ के हो त? देकीमासको खान्जी है। यो दे भयो, यो चाहिँ की भयो है त। देकीमास, देकीमास, देकीमास भनेको के हो? गर्न सक्नु अथवा म सक्छु भनेर भन्नुलाई चाहिँ देकीमास भनेर भनिन्छ भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। देकीमास, देकीमास भनेको के हो त? म गर्न सक्छु भनेर भनेको है त। र खान्जी चाहिँ यस्तो हुन्छ। त्यसै गरी नम्बर 30 मा रहेको छ आइमास। आइमास है, यो खान्जी चाहिँ आइमासको खान्जी है त। आइमास, आइमास भनेको त भेट्नु, दुईजना भेट्नुलाई आइमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। आइमास, आइमास भनेको के हो त? भेट्नुलाई चाहिँ आइमास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 31 मा रहेको छ चुकुरीमास। यो खान्जी चाहिँ के हो त? चुकुरी मासको खान्जी है त। चुकुरीमास, चुकुरीमास भनेको यो बनाउनुलाई चाहिँ चुकुरिमास भनेर भनिन्छ है त। जस्तै र्योरियो चुकुरिमास भनेर भन्यो भने म खाना बनाउँछु भनेर भनेको है त। त्यस्तो बेलामा युज हुने खान्जी हो यो चाहिँ चुकुरिमास। चुकुरिमास भनेको चाहिँ के त? बनाउनुलाई चाहिँ चुकुरिमास भनेर भनिन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 33 मा लागौँ है त। 33 मा के हो त यो? 33 खान्जी के होला यो? एकदमै सजिलो छ यो चाहिँ, तपाईँले N5 पनि एकदमै धेरै पढ्ने खान्जी हो होइन। यो चाहिँ के हो त? मिसेमासको खान्जी है। मिसेमास, मिसेमास, मिसेमास भनेको के हो? देखाउनु, देखाउनुलाई चाहिँ मिसेमास भनेर भनिन्छ भने र खान्जी चाहिँ यस्तो हुन्छ है। मिसेमास, मिसेमास भनेको के हो त? देखाउनुलाई मिसेमास भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 34 मा रहेको छ यो खान्जी के होला? के होला खान्जी? यो खान्जी चाहिँ आराई मासको खान्जी हो है त। यो चाहिँ आराई मासको खान्जी हो है त। आराई मास, आराई मास भनेको चाहिँ धुनु, धुनुलाई चाहिँ आराई मास भनेर भन्छ। यो खान्जी चाहिँ यस्तो हुन्छ है त। आराउ अथवा आराई मास, आराई मास भनेको चाहिँ के हो? धुनुलाई आराई मास भनेर भनिन्छ है त। त्यसै गरी अब नम्बर 35 मा रहेको छ यो खान्जी के खान्जी होला? यो खान्जी भनेको उड्नु, तोबी मासको खान्जी हो है त। तोबी मास, यो खान्जी चाहिँ तोबी मास खान्जी हो है त। तोबी मास, तोबी मास भनेको चाहिँ के त? उड्नुलाई तोबी मास भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी अब नम्बर 36 मा रहेको छ यो चाहिँ के को खान्जी होला? ओची मास खान्जी है। यो चाहिँ ओची मास है, यो चाहिँ ओची मास खान्जी है त। ओची मास, ओची मास भनेको चाहिँ खस्नु, जस्तै यो मार्कर खस्यो भने त्यसलाई चाहिँ के हो त? ओचिरु भनेर भन्छ नि। यसको खान्जी चाहिँ यस्तो हुन्छ त। ओची मास, ओची मास भनेको खस्नु अथवा झर्नुलाई चाहिँ ओची मास भनेर भन्छ है त। ओके, त्यसै गरी नम्बर 37 मा रहेको छ नुगी मास। यो खान्जी चाहिँ नुगी मास खान्जी है, नुगी मास है त। नुगी मास, नुगी मास भनेको चाहिँ कपडा फुकाल्नु अथवा फुकाल्नुलाई चाहिँ नुगी मास भनेर भन्छ है त। नुगी मास, नुगी मास भनेको त फुकाल्नुलाई चाहिँ नुगी मास भनेर भनिन्छ है त। नुगी मास भनेको के हो त? फुकाल्नु र खान्जी चाहिँ यस्तो हुन्छ है। त्यसै गरी नम्बर लास्टमा 13 मा रहेको छ खाएसीमास। यो चाहिँ के हो त? नम्बर 13 मा रहेको छ यो चाहिँ खाएसीमासको खान्जी हो है। यो चाहिँ खाएसीमासको खान्जी हो है त। खाएसीमास, खाएसीमास भनेको चाहिँ फिर्ता गर्नु है। केही कुराहरू तपाईँले लिनुभएको छ भने त्यो कुरालाई फिर्ता दिनुलाई चाहिँ खाएसीमास भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ त। खाएसीमास, खाएसीमास भनेको के हो त? फिर्ता गर्नु भनेको खाएसीमास भनेर भनेको है त। आज हामीले सबै गरेर जम्माजम्मी 38वटा खान्जी पढ्यौँ। सायद तपाईँहरूलाई एकदमै हेल्प हुन्छ होला यी खान्जीहरू। यी खान्जीहरू सबै सिङ्गल खान्जी हो र अब हामी नेक्स्ट भिडियोमा अब यही खान्जीहरूको डबल खान्जी पनि लिएर आउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। हस् त, नमस्ते, धन्यवाद।